यतिखेर यहाँ हामी माओवादी नेता देवेन्द्र पौडेललाई देख्न सक्छौँ। उहाँ रवि दाईलाई भेट्नको लागि जाँदै हुनुहुन्छ गेटमा। हामी उहाँलाई
त्यो चेक मैले दिएँ नि, गल्ती भयो नि।
पुष्पकमल दाहाल प्रचण्डका प्रमुख दूतका रूपमा देवेन्द्र पौडेल अचानक रवि लामिछाने भेट गर्न पोखराको जिल्ला प्रहरी कार्यालय पुग्नुभएको छ।
सरकारले पूर्वाग्रह राख्यो कि भन्ने शङ्का पनि छ।
राजनैतिक सल्लाह, सन्देश, अर्थ जे भए पनि भेटघाटले सुखद सन्देशको सुरुवात भएझैँ देखिन्छ।
स्थिति के हो र स्वास्थ्य र एउटा पार्लियामेन्ट सदस्यको हैसियतले पूर्व गृहमन्त्री पनि हुनुहुन्छ उहाँलाई भेट्न।
गत मङ्सिर 27 गते 5 दिनका लागि रवि लामिछानेलाई म्याद थपिएको थियो।
जस्तो अब अन्तिम अन्तिम अवस्थामा छ, अदालत भर्ती गराउने म्याद पनि पछिल्लो समयको सकिन बाँकी छ।
भोलि पुस 2 गते 5 दिन म्याद सकिनेछ। त्यसकारण पनि आजको भेटघाट अर्थपूर्ण रहेको राजनैतिक जानकारहरूको दावी रहेको छ।
यो विषयमा पनि उहाँको प्रतिक्रिया के छ, बुझिदिनु होला।
देवेन्द्र पौडेलसँग पत्रकारको
त्यो पनि
हामी सोध्छौँ उहाँलाई वास्तवमा अलिकति बढी सरकारले धेरै ठाउँमा मुद्दा लगाएर भए गरेका गतिविधिभन्दा पनि बढी टर्चर दिएको जस्तो हामीले महसुस गरेका छौँ।
भेटमा गरिएको संवाद यस प्रकार रहेको छ।
स्थिति के हो भन्ने कुरा हामी उहाँसँग भेटेर नै तपाईँहरूभित्र फेरि जानकारी गराउँछौँ।
हुन्छ हुन्छ, यहाँ भेटेर आए पछाडि फेरि हामी यहाँ सोध्छौँ।
धन्यवाद।
हस्, धन्यवाद। मान्य देवेन्द्र पौडेललाई पनि यहाँ प्रहरीले रोकेको अवस्था छ र उहाँ जाँदै हुनुहुन्छ राष्ट्रपा सभापति रवि लामिछानेलाई भेट्नको निम्ति।
क्यामेरा अलिकति साइड गरिदिनु सर हजुर, साइड एकछिन फ्रेमको साइड। तर हामीलाई पनि डर, के गर्ने, हामीलाई जागिर खानु पऱ्यो हजुर, गाह्रो छ नि, अलिकति यता गरिदिनुहोस्। भित्र गएर मिल्दैन, बाहिरबाट मिल्छ।
यतिखेर यहाँ हामी देख्न सक्छौँ उहाँ रवि लामिछानेलाई भेटेर अहिले आइसक्नु भएको छ।
मान्यज्यू नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद छ।
रासोपा सभापति रवि लामिछानेलाई तपाईँले भेटेर फर्किनु भएको छ भर्खरै। उहाँको स्वास्थ्य अवस्था सुरुमा सोधौँ, कस्तो रहेछ?
स्वास्थ्य अवस्था ठिकै छ। उहाँ अस्ति चितवन चाहिँ अलिकति धेरै ठाउँ बयान लिएको र अप्ठ्यारो अवस्थामा थिएँ, तर मलाई राति ल्याइयो, मानवाधिकार उल्लङ्घन भयो भन्ने आशयको कुरा व्यक्त गर्नुभयो। त्यति बेला मैले सोधेको थिएँ केही अन्तर्राष्ट्रिय मानवाधिकारवादीहरूलाई, सोद्धाखेरि कि त चाहिँ उहाँको निजी वकिललाई कि चाहिँ परिवारलाई जानकारी दिएर ल्याउनु पर्ने हुन्थ्यो। उहाँ यसै पनि अहिले पनि बहालवाला प्रतिनिधि सभा सदस्य हो, पूर्व गृहमन्त्री हो, उप प्रधानमन्त्री हो। उहाँलाई जुन तरिका त्यो बेला अपनाइयो त्यो कुरा उहाँले राख्नुभयो। अलिकति म माथि चितवनमा चाहिँ दुर्व्यवहार भयो भन्ने कुरो उहाँले चाहिँ राख्नुभयो। अब राज्यले पूर्वाग्रह राख्नुहुन्न, कानुन अनुसार, कानुनी प्रक्रिया अनुसार कसैको बारेमा पनि प्रश्न उठ्यो भने छानबिन गर्ने, खोजीनीति गर्ने कुरा कानुन अनुसार चाहिँ अगाडि बढ्ने कुरालाई कसैले अवरोध गर्दैन। तर व्यक्ति विशेषलाई पूर्वाग्रह राखेर आवश्यकभन्दा बढी ठाउँमा मुद्दा लगाउने, एउटै केसमा धेरै ठाउँ मुद्दा लगाउने र प्रश्न नभएको कानुनमा थप एकपछि अर्को गरी विषय उठाउने र आफ्नो चाहिँ राजनीतिक विचार, उद्देश्य, लक्ष्यलाई समर्थन गरेन भने ह्युमिलेसन गर्ने, अपमान गर्ने तरिका चाहिँ कतै उहाँमाथि व्यक्त भएको हो कि भन्ने महसुस चाहिँ सजिलैसँग गर्न सकिन्छ। त्यही कुरा मैले पनि उहाँलाई भेट्दाखेरि महसुस गरेँ।
जस्तो मान्यज्यू, रवि लामिछानेलाई कार्तिक 2 गतेबाट प्रहरीले हिरासतमा राखेको छ। यो उत्तरार्ध समयमा आएर माओवादी बोलिरहेको छ। तपाईँहरूलाई थाहा थियो भन्दा अगाडि पनि त थाहा थियो नि, यसभन्दा अगाडि चाहिँ तपाईँहरू भेट्नलाई किन आउन सक्नु भएन, अथवा चाहिँ उहाँको स्वास्थ्य अवस्थाको विषयमा, उहाँ हिरासतमा रहेको अवस्थाको विषयमा जान्न किन आउनु भएन?
त्यो चाहिँ तपाईँले भनेको कुरा सही होइन। हामी सदनमा प्रतिपक्षमा हुँदाखेरि नै उहाँ गिरफ्तार नहुँदा संसदीय छानबिन समिति हुँदाखेरि नै कुराकानी भएको हो। भेट्न कुन मिति आइयो आइएन भन्ने कुरा दोस्रो पाटो हो। तर फेरि पनि उहाँहरूसँग हामी निरन्तर सम्पर्क, सम्बन्ध, छलफल, कुराकानीमा छौँ। म के प्रश्न पार्न चाहन्छु भनेदेखि राज्यले सहकारीबाट रकम हिनामिना भएको कुराको खोजी गर्ने हो, सहकारी पीडितलाई न्याय दिने हो। सहकारी पीडितलाई न्याय दिने भनेको सहकारीमा बचत भएको डिपोजिट फिर्ता गर्नेतिर जानुपर्छ र सहकारी पीडितहरूको पक्षमा छु म अहिले पनि। सहकारी पीडितले डिपोजिट गरेर रकम फिर्ता पाउनुपर्छ, राज्यले लाग्नुपर्ने त्यता हो। प्रतिशोध साधेर पूर्वाग्रह राखेर चाहिँ राजनीतिक दलहरूमाथि, व्यक्तिहरूमाथि खोजीनीति गर्ने कुराले सुशासन कायम हुँदैन। र राज्यको भूमिका भनेको चाहिँ सहकारी पीडितलाई रकम दिने, रकम उपलब्ध गराउने, उहाँहरूको चाहिँ डिपोजिट गर्ने व्यक्तित्वहरू र त्यसको साथसाथै कतिपय लोन लिएकाहरूको सम्पत्ति होला, धरौटी होला, त्यसको खोजीनीति गरेर कानुनी प्रक्रिया मिलाएर डिपोजिट गरेकाको रकम फिर्ता गर्ने कानुनतिर प्रक्रियातिर लाग्नुपर्ने हो त।
जस्तो मान्यज्यू, त्यसो त सहकारी प्रकरणमा एक्लो रवि लामिछाने मात्रै होइन, धेरैलाई पक्राउ पूर्जी जारी भएको छ। त्यसमा सबैभन्दा बढी नाम आउने जीवी राई। सरकारले चाह्यो भने त सम्भव रहेछ नि त, समात्न सक्थ्यो होला नि त।
अब खोज्यो न सरकारले, खोजेर ल्याउनु पर्यो नि त। उहाँले त रविजीले त आफै चाहिँ म तयार छु छानबिनको निम्ति भनेर आफै चाहिँ सहजीकरण गर्नुभयो उहाँले। सरकारले त यो बाटो रूपमा खोजेर ल्याउनुपर्छ नि। अब रवि मात्रै एक्लै चाहिँ सबै देशभरिका 40,000 सहकारीको ठगी गर्ने जस्तो गरी जसरी चाहिँ सरकारले चित्रण गरेको छ, यो न्यायसङ्गत छैन।
पछिल्लो समय माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी कता कता मिले मिले जस्तो देखिरहेछ, कतै यो मिल्नला त होइन फेरि?
अब यो तपाईँले ठिकै कुरा उठाउनु भएको छ। मुद्दा र एजेन्डा मिल्यो भने मिल्न सक्छ। जस्तो सुशासनको क्षेत्रमा यो प्रतिपक्षमा रहेर सरकारले गरेका क्रियाकलाप गतिविधि आदि इत्यादिको बारेमा हामी चाहिँ मिल्न सक्छौँ। उदाहरणको निम्ति मेरो कुनै पूर्वाग्रह छैन, पूर्वाञ्चलमा कोशी प्रदेशको एकजना मन्त्री केही साथीभाइहरूसित चाहिँ केसमा पर्नुभयो, उहाँले सफाइ पाउनुभयो, 11 जना जेलमा हुनुहुन्छ। तपाईँहरू मिडियाका साथीहरूले न्याय भयो कि भएन भनेर हेर्नुहोला। सहकारीसित सम्बन्धित अरू थुप्रै, मलाई नाम नबोलाउनुहोस्, थुप्रैको प्रश्न उठेको छ। छानबिन समितिले थुप्रैको बारेमा छानबिन गर्ने भनेको छ। केही त छानबिनको प्रक्रियामा हुनुहुन्छ, तर केहीलाई उन्मुक्ति दिएर चाहिँ यो बाटो रूपमा चाहिँ केही पनि गरिएको छैन। यो पूर्वाग्रह हो। पूर्वाग्रह राज्यले राख्नु हुँदैन। पूर्वाग्रह नराखिकन गल्ती गरेको नउम्कने र गल्ती नगरेकोलाई चाहिँ निर्दोषलाई नफसाउने, यो सिद्धान्तअनुसार राज्य अगाडि बढ्न सक्नु पर्थ्यो। पछिल्ला घटनाहरूले त्यो दिशातिर सरकार अगाडि बढेको हामीले महसुस गरेका छैनौँ।
मान्यज्यू, जो यो अहिले जुन सरकारी अनुसन्धान चलिरहँदा सहकारी पीडितले बचत रकम फिर्ता पाउने सम्भावना कतिको देख्नु भएको छ?
अनि अब ठिकै कुरा तपाईँले उठाउनु भयो। यो सबै कुराको मुख्य प्रश्न भनेको सहकारी पीडितहरूले रकम पाउनु हो। सहकारी पीडितलाई रकम दिनुको निम्ति सरकारले आवश्यक सहजीकरण, कानुन बनाउनु पर्यो भने कानुन ड्राफ्ट गरेर ल्याउनु पर्यो, सदन नभएको बेला अध्यादेश मार्फत कानुन ल्याउने चलन पनि छ। सहकारीसित सम्बन्धित कानुन पूर्ण छैन भने त्यो प्रक्रियाद्वारा सहकारी पीडितले वास्तवमा रकम प्राप्त गर्ने तरिकालाई सहजीकरण गर्नेतिर सरकार लाग्नुपर्ने हो। सहकारी पीडितले रकम पाएका छैनन्। म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने धेरै चाहिँ सहकारीमा डिपोजिट गरेका सम्पत्तिहरू, धितो राखेका सम्पत्तिहरू छन्। ती सम्पत्तिहरू बेचबिखनको निम्ति सहजीकरण गर्ने, ती सम्पत्तिहरूलाई सहजीकरण गरेर क्रमशः चाहिँ उपलब्ध गराउने, यो दिशातिर राज्य र सरकार जानुपर्छ र मात्रै सहकारी पीडितहरूले पैसा पाउन सक्छन्। त्यतातिर नभएर विभिन्न चाहिँ आफूलाई मन लागेको मान्छेहरूलाई फसाउनुतिर गइयो भनेदेखि पीडितले न्याय पाउँदैनन्। त्यस कारण पीडितले न्याय पाउनेतिर भन्दा पनि राजनीतिक प्रतिशोधतिर राज्य गएको त होइन भन्ने महसुस सजिलै गर्न सकिन्छ।
जस्तो मान्यज्यू, यो हाम्रो प्रश्न गरेँ, रासोपा सभापति रवि लामिछानेले ममाथि हिरासतमै दुर्व्यवहार भयो, मानव अधिकारको उल्लङ्घन भयो भनेर रासोपाले विज्ञप्ति पनि जारी गरिसकेको अवस्था छ। जस्तो यो अवस्थामा धेरै सञ्चारकर्मीहरूले रिपोर्टिङ गर्नलाई पनि बन्देज गर्ने अथवा दुर्व्यवहार गर्ने, कास्कीमा उहाँलाई ल्याइसके पछाडि प्रहरीले चाहिँ अलिकति अस्वाभाविक व्यवहार गर्ने खालको माहौल पनि सिर्जना भयो। कति सञ्चारकर्मी साथीहरूले अभद्र व्यवहार झेल्नु पर्यो। यो विषयमा चाहिँ माओवादी के भन्छ, तपाईँहरूको धारणा के हो?
यो चाहिँ तपाईँ ठिकै कुरा तपाईँले राख्नुभयो। यो चाहिँ खास गरी लोकतन्त्र ल्याएको हामीले हो। अझ तपाईँहरूले माओवादीलाई सोध्नुहुन्छ भने सबैभन्दा बढी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति रगत पसिना र आँसु बगाएको पार्टी हाम्रो पार्टी हो। अरू साथीहरू अरू दलहरूसँग पनि सहकार्य गऱ्यौँ, मिल्यौँ र 62-63को जनआन्दोलन र जनयुद्धपछि यो प्रणाली आएको हो। यो प्रणालीले सबै फुलबारीमा सबै फुलहरू चाहिँ स्वतन्त्रतापूर्वक चाहिँ फुल्न पाउने, हुर्काउन पाउने लोकतान्त्रिक प्रणालीको सुन्दर संविधानमा चाहिँ हामीले व्यक्त गरेका छौँ। त्यसको प्रयोग गर्न पाउनुपर्छ। पत्रकार साथीहरू तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले अभिव्यक्तिको स्वतन्त्रता राम्रोसँग गर्न पाउनुपर्छ। मानवाधिकार, प्रेस स्वतन्त्रता, बालिक मताधिकारबाट निर्वाचित जनप्रतिनिधिहरूले सरकार चलाउने कुरा, यी चाहिँ लोकतन्त्रका सुन्दर कुराहरू हुन्। यी सुन्दर कुराहरूलाई तलमाथि गर्ने गरी व्यक्तिको चाहिँ अधिकार हनन गर्ने कुरा गर्न पाइँदैन। उदाहरणको निम्ति कोही पनि चाहिँ छानबिनमा परेको व्यक्तिलाई कानुनले के भन्छ भनेदेखि लोकतान्त्रिक कानुनले छानबिन गरेको व्यक्तिलाई कहीँ सहार्नु पर्यो, कहीँ लैजानु पर्यो भने पनि कि त उसको परिवारलाई सूचना दिएर, कि उसको चाहिँ वकिल वा कानुनविदलाई चाहिँ सूचना दिएर मात्रै यताउता गर्नु मिल्छ, नत्र केही पनि गर्न मिल्दैन।
त्यस कारणले
प्रचण्डजीले के भन्नुभएको थियो भन्दा चाहिँ राजनीति, अब म राजनीतिमा आएँ, राजनीति उथल पुथल गर्छु भन्नुभएको थियो। अब माओवादीको यसप्रतिको धारणा तपाईँको के छ? माओवादीको धारणा प्रचण्डले भन्नुभएको थियो नि, म अब राजनीति छन्जरी म राजनीति उथल पुथल गर्छु भन्नुभएको थियो।
अब यो त होइन, त्यो तपाईँले चाहिँ यो विषय मिसाउनु भयो, ठिकै छ। तर अब प्रचण्ड कसैलाई चित्त बुझे पनि नबुझे पनि प्रचण्डै छन् अहिले पनि चाहिँ देशको राष्ट्रिय राजनीतिमा।
माओवादीको धारणा विशेष गरी।
अहिले मात्रै केही समय सरकारको विषयमा दुईटा पार्टी मिलेको हुँदाखेरि प्रचण्ड बाहिर हुनुहुन्छ। तर फेरि पनि म के भन्न चाहन्छु भनेदेखि तपाईँ हेर्दै जानुहोला, अब केही समयसम्म माओवादी यो बाटो रूपमा चाहिँ शक्तिको रूपमा रहिरहन्छ र प्रचण्डले यो प्रणाली ल्याउनको निम्ति अगुवाई गरेको हुँदाखेरि यो संविधान यो प्रणालीलाई चाहिँ अगाडि बढाउनको निम्ति पनि उहाँको चाहिँ भूमिका रहिरहन्छ। सायद त्यसैलाई उथलपुथल भन्ने गर्नुभएको थियो र कतिपयले सरकारको चलखेललाई मात्रै उथलपुथल भनेर चाहिँ बुझियो, त्यो आंशिक कुरा हो। जस्तो
सरकार एक महिनाभित्रमा ढल्छ अहिलेको सरकार भनेर बजारमा व्यापक हल्ला पनि चलिरहेको छ।
अब यो चाहिँ उहाँहरूको कुरा हो, गणित बहुमत छ, कुरो मिलेको देखिँदैन। उहाँहरू चाहिँ चाइना जानुभयो ठुलो दलबलसहित सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा। अहिले पनि तपाईँहरू पत्रकारले सोध्नुभयो भने एउटा दलले चाहिँ बिआरआई हो भन्नुहुन्छ, अर्को दलले के भन्नुहुन्छ भनेदेखि बिआरआई होइन, त्यसमा हस्ताक्षर भएको होइन भन्नुहुन्छ। त्यही कुराले पनि के प्रश्न गर्छ भनेदेखि सरकार आफै कन्फ्युजनमा छ, अन्तर्राष्ट्रिय मुद्दाहरूमा कन्फ्युजनमा छ, सुशासनको क्षेत्रमा कन्फ्युजनमा छ र जनतालाई डेलिभरी दिने विषयमा कन्फ्युजनमा छ। कुनै पनि डेलिभरीका नयाँ कामहरू आएका छैनन्, पुरानो बजेट कार्यान्वयन गर्न दृढ हुनुहुन्न उहाँहरू, नयाँ नीति कार्यान्वयन बजेट ल्याउनु भएको छैन, नियमले ल्याउनु मिल्दैन। त्यसकारण यो सरकारले धेरै जनताको पक्षमा काम गर्ला जस्तो महसुस हुँदैन।
जस्तो मान्यज्यू, जस्तो यति बेला
आफ्नालाई तपाईँहरू पुरानो राख्नु, आफ्नालाई जोगाउने, आफूसित आलोचना राख्नेहरूलाई चाहिँ फसाउने वा प्रताडित गर्ने भूमिकामा बढी आफ्नालाई सेट गर्ने, आफ्नालाई जोगाउने, आफ्नालाई चाहिँ अगाडि बढाउनेतिर उहाँहरूको सरकार बढी चाहिँ उन्मुख भएको कुरा तितो सत्य चाहिँ म तपाईँहरूभित्र राख्न चाहन्छु।
यही कारण सरकार परिवर्तन हुनुपर्छ भन्न खोज्नुभयो।
अब अहिले हामी भर्खरै सरकार परिवर्तन हुनको निम्ति प्रतिनिधि सभामा गणित पुग्नुपर्छ र अहिले हामी चाहिँ यो सरकार फेरेर अर्को सरकार बनाउने प्रक्रियामा हामी छैनौँ। उहाँहरूकै कारणले ढल्न सक्छ, उहाँहरूकै आफ्नो चाहिँ आपसी लेनदेन हिसाब किताब भनेको चाहिँ मान्छेहरू सेटिङ गर्ने, विश्वविद्यालयमा सेटिङ गर्ने, ब्युरोक्रेसीमा सेटिङ गर्ने, प्रहरी प्रशासनमा सेटिङ गर्ने, अरू कतिपय कुराहरूमा उहाँहरूको चाहिँ हिसाब किताब मिलेन भने ढल्न सक्छ।
यत्तिकै बस्छ प्रतिपक्षी दलहरू। अब
यत्तिकै बस्दैन, हामी सशक्त रूपमा प्रतिवाद गर्छौँ। सदन खोल्नु पर्यो, सदनमा प्रतिवाद गर्छौँ। सडकमा पनि हामीले एक दुई पटक जुलुस गऱ्यौँ र सरकारले जनतालाई डेलिभरी दिन सकेन भने र अझै सुशासनको क्षेत्रमा जनताको माग अनुसार काम गरेन भनेदेखि प्रतिपक्ष मुग्ध चुप लाएर हेरेर बस्दैन, त्यसको प्रतिवाद हामी गर्छौँ।
सरकार ढल्छ भन्दै गर्दा तपाईँ अहिले जसरी रवि लामिछाने भेट्न आउनुभयो, के नयाँ सरकारको सरसल्लाह गर्न आउनुभयो कि?
अब बिल्कुल होइन, सरकारको कुनै प्रसङ्ग भएन।
प्रचण्डको सन्देश पनि ल्याउनु भयो होला नि त।
फेरि तपाईँहरू भरौँ नहुनु होला, रविजीसँग कुनै पनि सरकारको गणित गठजोड सम्बन्धी कुरा केही पनि भएको छैन। उहाँसित सुस्वास्थ्यको कुरा मैले बुझेँ, कानुनी कुरा बुझेँ, चितवन के भएको भनेर हामीले बुझ्यौँ र हाम्रो चाहिँ दललाई पनि म संस्थागत रूपमा भेटेको कुरा म रिपोर्ट गर्छु। त्यसो भएर आजको भेटका सरकारसित सम्बन्धित कुराको लागि आएको होइन।
उहाँसँग जुन घटनाक्रम भइरहेको छ, उहाँले के भन्न खोज्नु भएको छ, तपाईँहरूप्रति के अपेक्षा छ अथवा उहाँको विचार के छ यो घटनालाई कसरी उहाँले?
अनि उहाँले चाहिँ निष्पक्षता होस्, न्याय होस् र चाहिँ संसदीय छानबिन समितिले जे रिपोर्ट दिएको छ त्यही रिपोर्टका आधारमा कार्यकारीले प्रक्रिया अगाडि बढाओस्। र मैले पर्सनली कहीँ पनि लोन लिएको छैन, उहाँले मलाई भनेको कुरा संस्थाले लोन लिएको हो र पर्सनल्ली चाहिँ अलिकति सङ्गठित अपराध भन्ने जुन चाहिँ मुद्दा मामिलाहरू यो बाटो रूपमा अगाडि बढाइँदैछ त्यो पूर्वाग्रही हो भन्ने कुरो उहाँले राख्नुभएको छ। अब पूर्वाग्रह हो भन्ने पनि देखिन्छ, तर हामी कोर्ट जस्तो गरेर बोल्ने कुरा भएन। उहाँका सबै कागजपत्रहरू, उहाँको चाहिँ सहकारीसँग सम्बन्धित कुराहरूको सबै कुराको छानबिन सम्बन्धित चाहिँ निकायले गर्ला, कोर्टमा जाला, कोर्टले के गर्छ हेर्ने कुरा हो। तर कार्यकारीले उहाँ त अहिले पनि बहालवाला मान्ने हुनुहुन्छ, जसरी चितवनबाट ल्याउँदा राति उठाएर ल्याइयो, मैले दोहोऱ्याएर भने यस प्रकारका अमानवीय प्रकृतिका र मानवाधिकार उल्लङ्घन हुने प्रकृतिका कुनै पनि काम कसैको हकमा नै हुनु हुँदैन।
अन्त्यमा तपाईँले त प्रहरीलाई पनि भेट्नुभयो होला, सोध्नुभयो होला उहाँको विषयमा के भन्छ प्रहरी, कास्की प्रहरीले के प्रतिक्रिया दियो, के भन्यो तपाईँलाई?
अनि कास्की प्रहरीलाई पनि हामीले भेट्यौँ, उहाँहरूले भेट्नको निम्ति सहजीकरण गर्नुभयो। अब कास्की प्रहरीले धेरै कुरा खोल्न चाहनु भएन र अनावश्यक रूपमा दबाब नहोस्, अब न्यायिक निरूपणको निम्ति हामीलाई राज्यले दिएको जिम्मेवारी ड्युटी पुरा गर्नको निम्ति हामी बसेको हो, कसैप्रति आग्रह पूर्वाग्रह हाम्रो छैन। राज्यले अब सरकारले दिएको निर्देशअनुसार हामीले काम गर्ने हो। अब कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दै पनि दोष पाउने गरिन्छ भन्ने प्रकारको कुरा उहाँले राख्नुभयो।
र नेगेटिभ कुरा केही पनि गर्नु हुँदैन।
प्रहरीको त्यो प्रहरीलाई भेटेर आउँदाखेरि सहकारी पीडितले पैसा बचत रकम फिर्ता पाउने कुरा चाहिँ कतिको सम्भावना देख्नुभयो तपाईँले?
हामी प्रहरीलाई यहाँ प्रहरीलाई भन्ने कुरा भएन यो कुरा चाहिँ दलका मान्छेहरूसँग, म त प्रतिनिधि सभा सदस्य पनि हुँ, उहाँहरूसँग चाहिँ सहकारी पीडितले पैसा पाउने गरी काम थाला भनेर सदनमा आवाज उठाउँछौँ हामी, सडकमा हामी बोल्छौँ, उहाँहरूलाई कुराकानी गर्छौँ। मान्छे थुनेर सहकारी पीडितले पैसा पाउनुहुन्न। सहकारी पीडितले डिपोजिट गरेको चाहिँ धरौटी गरेको कतिपय ठाउँहरू सम्पत्तिहरूलाई सहजीकरण गरेर फिर्ता दिने प्रक्रियातिर अगाडि बढ्नुपर्छ र मात्रै सहकारी पीडितले पैसा पाउन सक्नुहुन्छ। पैसा पाउनुपर्छ भन्ने कुरामा हामी फेरि उभिन्छौँ।
हजुरले प्रचण्ड हजुरले भेट्न गइराख्दाखेरि प्रचण्डजीको केही सन्देश थियो कि थिएन?
थियो, उहाँले चाहिँ भेटेर आउनु भन्नुभएको थियो, अरू केही सन्देश छैन, अरू केही सन्देश छैन।
अरू केही सन्देश दिनु पठाउनु भएको थिएन?
खालि सुस्वास्थ्यको कुरा, स्वास्थ्यसित सम्बन्धित कुरा र उहाँलाई भित्र बस्दाखेरि प्रशासनले राज्यले गरेको व्यवहार कस्तो छ भन्ने कुरा चाहिँ बुझेर आउनु होला भन्नुभएको हुँदाखेरि त्यही रिपोर्ट चाहिँ म गर्छु।
हस्,
रवि लामिछानेलाई जुन जुन जिल्ला पुर्याउँदैछ त्यो जिल्लामा चाहिँ राजसभाको ब्याक सपोर्टमा माओवादी उत्रेर शक्ति प्रदर्शन गर्छ भन्छन् नि।
धन्यवाद। अब हामी त्यो ठाउँमा पुगेका छैनौँ, तर अब एकपछि अर्को गरी व्यक्तिमाथि, कुनै दलमाथि, कसैमाथि पूर्वाग्रह राखेर अहिलेको चाहिँ राज्यले राज्यका निकायहरूलाई प्रयोग गर्छ भनेदेखि तपाईँले भनेको ठाउँमा पुग्न सकिन्छ। सहकार गर्ने हुन्न भन्ने केही पनि छैन। उहाँहरू नयाँ उदाएको दल हो। नयाँ उदाएको दललाई मैले अघि भने जस्तै फुलबारीमा फुल्न फल्न दिनुपर्छ, अनावश्यक रूपमा ह्युमिलेसन गर्न हुन्न र पुराना दलहरूले मिलेर नयाँ दललाई उठ्न नदिने होइन। पुराना दलहरूले मिलेर प्रतिस्पर्धाको निम्ति सबैलाई बाली मताधिकार आधारमा कसैले दल खोलेर आउँछ भनेदेखि, जनताले मत दिएर जिताउँछ भनेदेखि त्यसलाई सहजीकरण गर्नेतिर जानुपर्छ। माओवादी पार्टीले म प्रश्न भन्न चाहन्छु, कुनै पनि नयाँ दलहरूलाई प्रतिस्पर्धाको निम्ति आउनुहुन्छ भनेदेखि सहयोग पुर्याउने, मद्दत पुर्याउने, छलफल गर्ने, विधिसम्मत प्रकारले आउनुको निम्ति चाहिँ सहजीकरण गर्ने भूमिका निर्वाह गर्छ।
हस्, धन्यवाद।
धन्यवाद। ल है, ल ल साथीहरू है, ल।
बाइक जाने सँगै आउनु न। हो त, भोजमा सरसित आउनु न तपाईँ। हो, त्यसो जिरोमा आउनु, जिरोमा मलाई फोन हान्नु न, त्यहीँ जिरोमै हुन्छ आउनु है।